हेलो, नमस्ते, good morning everyone, welcome again in our channel Bhumi Village Vlogs. Bhumi Village भ्लग्समा स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you.
सबैको दसैँ।
चिया बनाउनु
दसैँ हामी सबैको दसैँ।
मुसा ल्याएको थियो, खाएन।
अनि मेरो
पम्जी चाहिँ कहाँ पुग्यो त्यो मान्छे?
छैन रहेछ।
खै
नमस्ते भयो होला।
फोन पनि उठाउँदैन त्यसको।
फोन साइलेन्टमै पर्छ होला कि। तिमी साह्रै होला नि। तपाईँलाई
ल, निकै मिठो लिने हो होइन, ह्यान्डसम हुनुभयो, केही राम्रो भइसक्नु आज पनि
लास्टै नि, लास्टै हो।
हो। पैसा यो चाहिँ फेरि एकदम रमाइलो। छाता सुकाउनु पर्नेछ।
बाघ जस्तै हुन्छ यो है। बिरालो र बाघ एउटै मिल्ने है अलिअलि। यो चाहिँ सानो।
नमस्कार दाजु।
ओ नमस्कार।
तातो पानी
हुन्छ।
तातो पानीहरू खाउन दाजु।
अर्पण तातो पानी लिएर एक ग्लास। कान्छाले अस्ति ल्याएको होइन, बस्ने होइन होइन नबस्ने, सुकोस् भनेर।
अच्छा, चिसो छ यो त। अर्को ल्याइदिन्छु।
ओहो नमस्कार, म दिवास राई किराँती हाम्रो भुइँ भाइको फार्म हाउसमा फेरि आइएको छ। यो सानो कामले, एउटा रोडको काम थियो, त्यो भएर आएको। यसो यो चाहिँ नि अब यसो गाउँ बनाऊ अभियानमा छु हामी पनि, यो गाउँको लागि भनेर। यहाँ सानो ट्र्याक खोल्नुपर्ने थियो यो, त्यसको लागि मै आउनुपर्ने भएर म आएको थिएँ यहाँ। अनि अब एक दुई दिन बसेर
एकदम यसपालि विशेष महत्त्वपूर्ण काम लिएर आउनुभयो दाजुहरू।
जहिले पनि महत्त्वपूर्ण काममा अर्पण आउनुहुन्छ, तर मान्छेले के के भन्छ।
मान्छेको त स्वभाव नै त्यस्तो अब।
अर्पणले पनि ठुलो आक्षेपमा गयो है। बिहानै पानी खाने बानी भयो कि।
पानी खाउँ दाजु। चिया खाएको आज।
चिया खायो, चिनी नखाऊ अब, यस्तो अब बुढेसकाल लाग्यो, चिनी नखाऊ, आउँदैन चिनी खानु, किनभने अब त्यो एज अनुसार खानपिनले चेन्ज गर्नु।
पानी खाइदिएको बिहान। चिया हजुर, यो आँखामा पानी आइरहँदैछु, अलिक सुक्दैन,
मेरो नि आउँछ त यतापट्टि। त्यो
चुइरहन्छ कोही बेला त।
अस्ति काठमाडौँ आउँदा बोल्नु पर्थ्यो, त्यो घोचेर उ गरिदिन्छ र पारिदिन्छ अरे।
त्यस्तोमा के
त्यो एउटा नसाको कारणले आँखा आँसु आउँछ अरे।
एजले पनि हो कि जस्तो लाग्छ नि।
होइन होइन, यसले नि हुनसक्छ, त्यो पनि हुनसक्छ।
यहाँ जमिराखेको हुन्छ, बुढाबुढी मान्छेको प्रायः आउँदो रहेछ दाजु नि।
तर मनीसँग जाने लाग्दैन होला हुन्छ।
साबुन यहाँ छ नि दाजु।
यहाँ ल्याएको छु मैले उताबाट, यहाँ त्यो धुनु पऱ्यो मेरो।
मुसा खाएर कि गर्दा यिनीहरूले
खायो नि।
ए पल्टिराखेको थियो।
भाइ
हजुर दाजु,
अर्पण यो फलफुल काट्ने, यहाँ खाउने फलफुल लिएर आएको अलिकति धोएर थालमा चट्ट काट्दा काट्छ।
हजुर ए फलफुल दाजु। हजुर
सकेको रहेछ।
गजब बगेले।
घाम पो लाग्यो हजुर त।
त्यस्तो दिन हिजो भयो कति
सक्कु गह्रो घाम लाग्यो त। ड्रागन फ्रुट्स
ड्रागन फ्रुटहरू
त्यो झोलामा हालेको थिएँ।
दाजुले ल्याउनु भएको रहेछ नि। त्यस्तैमा चाहिँ खानुहुन्छ नि काठमाडौँतिर दाजुले?
म यस्तो मात्रै खान्छु कान्छा उता त प्रायः जस्तो होइन।
हजुर। आउनुहोस् न दाजु।
हुन्छ।
दाजुले ल्याउनु भएको, दियाज दाजुले काठमाडौँबाट।
अझै फलफुलहरू
हजुर,
खाने भनेर क्या।
फलफुलहरू चाहिँ बढी खानु राम्रो।
खालि कान्छालाई चक्लेट बिस्कुट ल्याइदियो, तिमी पनि रोगी भइसक्यो र अब चाहिँ फलफुलहरू ल्याइदिनु पऱ्यो कान्छालाई अलिअलि होइन।
हजुर, हो, फलफुल चाहिँ अबदेखि चाहिँ ल्याउनुहोस् न दाजु।
भएन, अलिक भित्र हुन्छ, एक लेयर
उठेन।
उक्किन्छ हो, एक लेयरभित्र जान खान्छ। पहिला कोइचले भनौँ।
टोइलेट जानु भएपछि एकदम राम्रो हुनेछ यो।
हो त्यो हो नि त।
एक लेयरभित्र चाहिँ यस्तो राम्रो हुनेछ।
फलफुलको राजा भन्छ क्या यसलाई।
हजुर,
मोहित यहाँ होस्, यहाँ हात धोएर आउनु पर्यो।
फलफुल खान हो है, फलफुल, फलफुलको राजा ड्रागन फ्रुट्स खान आऊ
तरवारे फुलको घिचु गरेको छ दाजु।
हो। अब
यहाँ जुत्दैछ।
कोइस भाइ आउनुहोस् फ्रुट खानु। अर्को नाति आउनुहोस् न।
बसौँ।
हजुर,
फलफुलको राजा ल खाइदिउँ भने त कोइची फलफुलको राजा खाउनु त। पचाउन सजिलो हो यो चाहिँ। खाइदिनु भयो।
बाट पठाइदिनु भएको रहेछ।
मन नपरेनलाई खासै मन परेन फेरि।
त्यो मन नपराउने रातो चाहिँ मिठो हुँदैछ हौ।
मिठो चाहिँ
यो रातो
यो रातै हो।
यो रातो
सेतो चाहिँ अलिक नुन नुन।
कसैलाई त मनै पर्दैन सो ड्रागन फ्रुट त।
ए
ए
के हो यहाँ न केले चिल्दैछ?
भुइँमा झाल।
हजुर, भुइँमा
कोही कान्छाजी।
फोन आयो खान्छ गोलो
चङ चङ
बुहारी
को चङ
छङ बुहारी
घिउ। हेलो, ए हजुर भाइ, घिउ के कसो भयो नि भाइजी? ए त्यसो भए अनि कहिलेसम्म यसो कोही झर्नुहुन्न नि?
पर्सिमा जाँदैछ, पर्सिमा लैजाउनु भोलिसम्म।
बिजी हुनुहुन्छ है यसो, नत्र यता झारिदिनुहोस् न।
काठमाडौँमै हुनुहुन्छ मान्छे चाहिँ?
काठमाडौँमै।
काठमाडौँमा त त्यहाँ म thank you स्टोरमा पुऱ्याइदिन्छु नि, होइन?
हजुर हजुर, thank you स्टोरमा।
Thank you स्टोरमा लगिदिन्छु, त्यहाँ लिनु आउँछ नि।
काठमाडौँबाट सेउ देवता चाहिँ ल्याउनु भएर फलफुल खाइएको चापले।
पहिला चक्लेट बोकिन्थ्यो, अब चाहिँ फलफुल कोइचीलाई।
अनि दाजुले सधैँ यस्तो खानुहुन्छ फ्रुट मात्रै।
म त खालि यस्तै हो। हजुर, मेरो त यस्तै हो।
दाजुको रुममा जाँदा पनि त्यति हुन्छ हौ, ओखरहरू के केहरू थियो अस्ति जाँदा नि।
पुरै ओखरहरू खाने भने आउनु मेरो रुममा कोइची 15 वर्षपछि, किनभने तिमी 15 वर्ष एग्रिमेन्टमा गयौ नि त। कता छ केटा यार, ह्यान्डसममा चाहिँ बस
खाऊ न कोही कोही खाऊ न।
कोइची। यसको राम्रो बानी चाहिँ नेपाली टोपी लगाइरहेको छु, ढाका टोपी, नत्र अहिलेकोहरूले लाउँदैन नि।
नेपाली एकदमै उहाँको चाहिँ लाउँदैन नेपाली टोपी त,
कहाँबाट यो चाहिँ लगाइरहेको छ समस्या, अरू मान्छे लास्टै हँसाउँछ।
नेपाली टोपी सधैँ लगाइराख्ने के, एकदम गुड हेबिट छ। अनि नेपालीको संस्कार बचाउनु भयो।
एकदम गुड हेबिट छ। संस्कार बचाउनु लाग्यो कि खाऊ न, अनि तिमीलाई नै राखेको खाऊ न, कोही खाऊ
पुग्यो दाजु, म खाएँ त। होइन, म थुप्रो खाएँ त। कोही खाऊ न यो ऊ चाहिँ।
म त नखाउँ होला हौ।
नखाने, खाऊ न
खाऊँ न।
खाऊ
आधी चाहिँ खानु।
खाऊ।
आधै आधा।
आधी म पनि आधी खानु हो त।
कोही हो। म कहाँको सोध्छु प्रिय, तिमी कहाँको सोध्छौ भने जस्तो।
हजुर
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छ।
ए माया माया भन्छ। त्यस्तै हो कि आफूमा माथि लगेर छिटो कहिले गरौँला होइन
केटाहरू पर्दैन, कसैको होइन त्यो एरिया।
हजुर, लगाइदिएको छ नि तल्लो। तपाईँ लगाइदेऊ न घरमा
अर्पनेल भनेको त्यो एरिया कसैको होइन, 5 रुपियाँ कसैलाई दिनु परेन, झन् त्यहाँको त चोकको 100% बस्छ। यताको त 200-300 तिर्नु होला, 500 धेरैमा।
घरमा लगाइदेऊ न, भुट्नै पर्छ त कोट्याङ कोट्याङ
यसो होइन, यसो तताउनु हो कि।
ठिक छ, यो नि भने अब सेकुवा तताएर खाइयो नि त बिहान होइन, लुगा सुगा धुनु पऱ्यो, जुत्ता धुनु पऱ्यो।
भुट्नै पर्छ नि। हजुर
अरे कोही निको नभन्नु दिन्छ अरे दाइ, यस्तो विदेशको मान्छे साह्रो जस्तो लगेर गयो।
खाँदा यहाँको लकडी खाने कौडा टाई
त ठिकै छ खानु, अलिक टाढो मात्र हो कि घुम्ने उता उता।
घुम्ती भयो, के गर्नु, ठिकै छ। त्यही पनि निक्लो भने अब
यो तत्यो है, उचालिदेऊ न
तातियो खानु।
ठुलो प्रगति हो।
दाजु। यो त
मानै छैन,
तपाईँ बिना त यो झुन्डीमा त।
कम्ती ठुलो पेलानबाट यहाँ गुज्रिरहेको छ यार। आम्मामा, कम्ती मान्छेलाई मैले भेटिसकेँ, थोरै मान्छे, त्यही पनि सानोतिनो मान्छे, कोही जस्तो मान्छे भेटेको हो र नेता मन्त्री माथि।
म पनि सानो सानो त हौ।
ठिकै छ, छोडिदियो यसलाई उ नगर्ने, त्यही पनि अलिक घुम्ती भयो भन्ने हो।
हजुर
अलिअलि बरु बाङ बुङ कोदालो सोदालो बोक्ने, पार्दै बर्खा लाग्नुभन्दा अगाडि नै एक ट्र्याक्टर पुऱ्याएपछि पुगिगयो नि आनन्द बर्खाभरि। अनि बर्खाभरि गएर त्यस्तो यस्तो नहाले चाहिँ फेरि उनी हुँदैन कि। भने के छ भने कोही जीवनमा जे जे हुन्छ कोही ती नै राम्रोको लागि जीवन राम्रो जे जे हुन्छ ठिक छ, राम्रोको लागि। रोगी मानसिकताहरू हटाउँदै पनि जानुपर्ने छ कि मलाई लाग्छ। रोगी आफ्नो पनि ठिकमा राख्दैन, अरूको पनि बिगार्दैन। मानसिक रोगी मिस्टर पोइन्ट
टक्सिक।
टक्सिकहरू कहाँबाट बेलामा बेलामा आएर। अब यहाँ तिमी यहाँ सबै हामी डिप्रेसनै डिप्रेसन चारजना, तिमी मात्रै एक्लै भयो भने तिमी एक महिनामा डिप्रेसन भइहाल्छ, त्यति भइहाल्छ। अब हामी फ्रेस केही त्यस्तो भयो। आहा, ल बिहानै बाज्यो त है, फलफुल पनि ल।
हजुर
ल अब भुइँ भाइ पनि खाइदिउँ न ल, अलि ढिलो खाना खाउँ न है,
हस् हुन्छ, ल लिनुहोस् न दाजु। ढिलो।
11-12 बजी त।
हजुर
पैसा नभएर दिनै पाएन।
हजुर।
सेकुवासँग मजाले।
हजुर।
कस्तो छ हौ पैसा? मिठो। मिठो छ। अझ दामी बनाउनु भएछ।
किरण भाइ।
एक ग्लास जति।
एकदम मिठो छ यो। त्यो पैसा अहिलेदेखि दिएर पछि हुन्छ त्यसले कता फेरि मरिगयो भने खास त ल्याउने बेला दिनुपर्ने हो।
लाने भने लानु पनि भनिरहेको छ।
8-10 हजार हुन्छ है, लिएर पालेर मजाले पोसाएर त्यसो गर्दा नि हुन्छ है।
हजुर।
40,000 छैन नि मसँग आउँदा। फेरि अब डुबियो भनेर पछि पर्ने कुरो भएन।
हजुर।
अब हरेक कुरामा आफ्नै गल्ती हुन्छ। मैले नगर्ने भनेको भए त कसै जबरजस्ती गर्छ, आफै गर्ने भयो आफै डुबियो नि। त्यही छ, यिनीहरूलाई दोष दिएर के गर्नु। त्यो हुने भनेको 20-25 पछि चाहिँ ग्रो हुने हो क्या, 20-25।
त्यो 14-15 मिलियन जानु पऱ्यो उठ्नुको लागि त।
अनि त्यसको लागि एउटामा त्यति जानु पऱ्यो। कहाँबाट लगानी गर्ने हो, लगानी गरेपछि बिस्तारो आउने हो क्या बिजनेस भनेको। हाल्ने बित्तिकै कहाँ फङ्ने आउँछ त। सिरिजहरू उठ्ने भनेको त्यो 10-15 भएपछि मात्रै बिस्तारो मान्छे भेला हुन्छ क्या।
हजुर।
अब आफैले छाने मान्छे कसैको विश्वास होइन। कोही मिलेर गर्दाखेरि पनि हो कि पहिला आएर फेरि भयो नि त खानु बस्ने कलाकार बन्ने जुन थियो पछि बिचमा त सिद्धिएछ साथीको जुन।
हजुर।
अहिले एउटा खुसीको कुरो चाहिँ हिजो नि के बोल है, धेरै मान्छेसँग नत्र बोल्दैन नि त कोहीसँग बोल्ने ओर्ने गरेर कोहीले न त केटा बोल्दै बोलिन्छ।
अँ। अँ।
कोही कान्छा चाहिँ भुइँ भइसकेको रहेछ।
हजुर।
निकालिहाल्छ भनेको हाँस।
ए हस् हुन्छ दाजु। ल दाजु म पनि हेर्नुहुन्छ है भात त मलाई त तिमी खाउ न, माथि थोरै खाउ न अलिकति।
ट्र्याक्टर भाइ
यस्तो भए खाएन थाप्नु। ए ल खाइदिउँ न।
किनभने जागिर गइहाल्छ भने बुढा हाँसो, मरिमरि हाँसो।
जान्छ जाहिर भन्नु बुढो डराएको क्या, गाह्रो रहेछ है, गाह्रो रहेछ है कलाकार हुनु भन्दै थियो।
भन्दै थियो।
त्यो मार्लिङको तानेको भिडियो देखाउनु पर्ने छ बुढो।
अब यस्तो गरेको भने है राखिरहेको थियो ठाउँ राख्नु उसले खाइदिन्छु बिरालोले।
राख्ने बिरालोले त्यहाँ कहाँ राख्नु त?
पर तिम्रो कोठामा लैजाऊ नि, त्यहाँ सिर्दैन। भन्नु पर्यो कोइजी,
ल
नमस्कार कोइजी। साह्रै गाह्रो आउँदो रहेछ।
सकेन भने निकालिहाल्छ त भनेको।
ऊ त्यसरी जोक्स गरिदिन्छु कि अन्त।
मेरो मान्छे नि त सेलाले खाइहाल्नु।
यो चाहिँ पसेन साझा कि।
कहाँ बस्छ नि?
कहाँ बस्यो नि?
सुजेछ मासु खाएर टन्न हराएको नि।